आफ्नो आफ्नो काममा भएकोले कहिले हो जन्मदिन भन्ने पनि थाहा थिएन। तपाईँलाई पुरानो एउटा स्मरण, यो जन्म जयन्ती चाहिँ कसरी विद्या भण्डारीले सुरु गर्नुभएछ त भन्ने जिज्ञासा पनि तपाईँहरूलाई लाग्न सक्छ। हुन त यो अहिले राष्ट्रिय राजनीतिका ठुला ठुला एजेन्डाहरू भइरहेको बेलामा यो सामान्य कुरा पनि हो, तर पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने समय परिस्थितिले सानो कुरा पनि कहिलेकाहीँ त्यसले ठुलो हामीले चाहिँ कार्यक्रम गर्नुपर्ने परिस्थिति पनि हुँदो रहेछ। 48 सालको चुनावपछि मैले सानो अनुभव सुनाएर अनि म अरू विषयतिर लाग्छु। मेरो कान्छी छोरीले यस्तो झगडा गर्न थाल्यो कि सानै थिए, खै मेरो बर्थडे मनाएको। आजभोलि केटाकेटीहरू नेपाली कम बोल्छन् नि, जन्मोत्सव भन्दैनन्, त्यो बुझ्दा पनि बुझ्दैन होला। बर्थडे बर्थडे भनेपछि सबैले बुझ्छन्। मेरो बर्थडे मनाउनु पर्यो, बर्थडे मनाउनु पर्यो भनेर एकदम झगडा गर्न थालिन्। त्यसो भएपछि उसको जन्मदिन चाहिँ असार 15 गते भोलि, अहिले असार 15 चाहिँ हाम्रो परम्परामा दही चिउरा खाने भनेर 15 गते बेलुका खाना खान मैले 5-7 जनालाई बोलाएँ, काठमाडौँकै साथीहरू हुनुहुन्थ्यो। अनि खाना खाने बेलामा मदनले भन्नुभयो, मेरो पनि हिजो जन्मदिन थियो, कसैले सम्झेनन् भनेर भन्नुभयो। त्यतिखेर मात्रै मैले थाहा पाएँ कि असार 14 गते उहाँको जन्मदिन रहेछ। न नागरिकता हेरियो। अब फेरि अहिले त हाम्रो शास्त्रमा विवाह गर्दा चिना हेरिन्छ होइन, जन्म अनेक कुण्डलीहरू हेरिन्छ नि। अब त्यतिखेर हामी कम्युनिस्ट पार्टीको सदस्य भएर अब कम्युनिस्ट पार्टीले नै मगनी त मगनी जस्तै हो, तर उहाँकै प्रस्तावमा त्यसरी कुराकानी भयो। अनि धेरै कुरा थाहै भएन, कति सालमा जन्मेको पनि थाहा छैन, होइन घर कहाँ होला त्यो पनि थाहा छैन। अब त्यतिखेरको अनि भूमिगत जीवनशैली, अनि त्यो थाहा भयो। तर त्यसलाई चाहिँ रमाइलो मात्रै भयो, किनभने अब ए 14 गते रहेछ भने छोरीको जन्मदिन मनाए मेरो मनाएनन् भनेर उहाँले व्यङ्ग्य गर्नुभयो। हामीले त्यसलाई रमाइलो रूपमा मात्रै लियौँ। तर त्यसको सायद एक साल बितेपछि यो जेठ 3 गतेको घटना भयो। अनि त्यतिखेर मलाई झलास्स भयो, ओहो उहाँले यस्तो भन्नुभएको थियो भनेपछि। अनि त्यो असार 14 गतेलाई चाहिँ हामीले पहिलोचोटि वृक्षारोपण, उहाँ 41 वर्षमा जानुभएको हुनाले अनि 41वटा, अब त्यतिखेर फेरि हामी काठमाडौँमा एउटा निश्चित सहर, काठमाडौँको महानगरको 1 नम्बर वडा चारढुङ्गे भनेपछि तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँ त हिँड्ने बाटो अलिअलि बाहेक कुनै खाली जमिन पनि छैन, पुरानो सहर हो। बाहिर रोप्न जाँदादेखि त अब काभ्रेतिर आउनु पर्यो अथवा किर्तिपुरतिर अथवा माथि शिवपुरीतिर जानुपर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि हामीले चाहिँ 41वटा गमलामा बिरुवा रोपेर त्यसपछि त्यो कार्यक्रम सुरु गरियो। 41 वर्षको उमेरमा त्यो पनि देख्दाखेरि दुर्घटना, रहस्यमय जीप दुर्घटना भनेर हामीले भनेको छौँ। अहिलेसम्म पनि त्यो घटना त रहस्यकै गर्भमा छ। त्यो दुर्घटना हो भन्ने लाग्दैन, जनताको त्यो विश्वास छैन र पत्ता लागेको छैन। त्यसमा संलग्न कति मानिसहरूको पनि फेरि मृत्यु पनि भइसक्यो। अब भनेपछि अब उहाँको जुन योगदान छ त्यो योगदानलाई हामीले देशको लागि, जनताको लागि र भावी पुस्ताको लागि निरन्तरता दिनको लागि हामीले केही काम गर्नुपर्छ। अब यसलाई वैचारिक रूपमा एउटा त प्राकृतिक हिसाबले हामीले वृक्षारोपणलाई पनि अहिले हामीले यसलाई कम आँक्नु हुँदैन। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। त्यसमा वृक्षारोपणमा पनि दुई तिन कुरामा हामीले विचार गर्नुपर्छ। चितवनमा त्यतिखेर साहना प्रधान अनिमसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले राष्ट्रिय भेला गर्नुभएको थियो र राष्ट्रिय भेलालाई सम्बोधन गर्न मदन भण्डारी र जीवराज आश्रित त्यही बाटो भएर त्यहाँ सम्बोधन गर्ने र उहाँहरू पूर्वाञ्चल पूर्वी नेपालको भ्रमण गर्ने भनेर उहाँहरू निस्किनु भएको थियो। तर बाटामा नै दासढुङ्गामा जुन घटना भयो, उहाँले राष्ट्रिय महिला भेलालाई चाहिँ सम्बोधन गर्न पाउनु भएन। त्यो कारणले गर्दाखेरि महिला साथीहरूलाई पनि एउटा चाहिँ त्यसले छोयो। त्यसो भएपछि पछिल्लो अवधिहरूमा अखिल नेपाल महिला सङ्घले नि हरेक वर्ष जस्तो राष्ट्रिय स्तरको कार्यक्रमहरू, वैचारिक कार्यक्रमहरू गर्ने गरिरहेछ। त्यसको पनि म उहाँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु र निरन्तरताको पनि मेरो शुभकामना छ। अब आजको यस समारोहमा मलाई यहाँ आमन्त्रण गरेर साथीहरूले मलाई केही कुराहरू जुन बोल्ने पनि अवसर दिनुभयो, त्यसको लागि पनि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको म खास गरेर अब बोल्ने केही कुरा राख्ने भन्दा पनि म तपाईँहरूको कुरा सुन्ने विचारमा नै म यहाँ आएको थिएँ। बोल्ने त्यति धेरै मलाई त्यस्तो हुन्छ नि, कहिलेकाहीँ धेरै कुराहरू गर्नलाई एकदमै इच्छा जागृत भएको, कहिलेकाहीँ चाहिँ सुन्न मात्रै मन लागिराखेको बेला हुन्छ। आजको दिन चाहिँ मलाई त्यस्तो के थियो भने धेरै कुराहरू म चाहिँ साथीहरूको सुन्छु भन्ने मलाई लागेको थियो।